दुर्गा प्रसाईको पक्राउको विषय प्रधानमन्त्री केपी शर्मा ओलीको किर्ते कागजात मात्र हो अथवा यसका पछाडि राजनीतिक प्रतिशोध अरू आयामहरू जोडिएका छन्? तथ्य, रहस्य र कारण के हो? यो केस अब कसरी अगाडि बढ्छ? घटनाले कस्तो आकार लिन्छ? नेपालको अबको सम्भावित राजनीतिक घटनाक्रम, कंग्रेस एमालेको गठबन्धन सरकारको तयारी, पुष्पकमल दाहालले दिएको संकेत र बाह्य शक्तिहरूको भूमिका लगायतको विषयमा आज म कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक दुर्गा प्रसाईले सञ्चालन गरेको अभियानको शुभ चिन्तक पनि हुनुहुन्छ खेमराज सेढाईसँग कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
दुर्गा प्रसाई दोस्रो पटक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले दुर्गा प्रसाईले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 21 करोड डलर लगानी गरेको भनेर नक्कली किर्ते कागजात बनाएर प्रधानमन्त्री ओलीको बदनाम गरेको कारणले चाहिँ उहाँलाई पक्राउ गरिएको भनेर भनिएको छ। अब तपाईँ निकै लामो समयदेखि दुर्गा प्रसाईको अभियानमा पनि जोडिनु भएको छ एउटा शुभचिन्तकको हिसाबले। दुर्गा प्रसाईले यसपटक पक्राउ गर्नुको कारण त्यति नै हो कि थप अरू राजनीतिक कारणहरू पनि जोडिएका छन् यसमा?
हेर्नुहोस्, अब यो चाहिँ नि तपाईँले बडा मार्मिक कुरा सोध्नुभयो र तपाईँले सोध्नेको उसमा चाहिँ नि कृत्य कागज बनाइ भन्नुभयो कि छैन नि। अब त्यो कृत्य हो कि के हो चाहिँ अब भन्न सकिँदैन।
सिआइबीले त्यसो भनेको छ।
अब सिआइबीले भन्ने बेला पनि भएको छैन त्यो। अनुसन्धानको सिलसिलामा हामीले पढ्यौँ, एउटा कागज देखियो, अनुसन्धानको सिलसिलामा हामीले पढ्यौँ, कृत्य हो कि साँचो हो भन्नु पर्दैन थियो। नभने कृत्य कागज भयो, सोझै कृत्य कागज भनिदिइसकेपछि त उसलाई चाहिँ के त म्याद थप्नै परेन नि, होइन? सोझै सिआइबीले के भन्दै त भनेदेखि चाहिँ नि, एक त मलाई हाँसो के उठ्यो त भनेदेखि चाहिँ नि नेपाल पनि निकै एडभान्स भएछ भन्ने, अदालत खुलिया 10 बजीभित्रमा गएर के त भने पौधा पुरी ल्याउने, त्यो पनि राम्रै प्रगति भएको हो। तर एउटा मलाई अचम्म हाँसो चाहिँ के उठ्यो भने जुन व्यवस्था बोल्न पाइएन, लेख्न पाइएन भनेर जसरी पञ्चायत फ्यालियो, हामी सबै ओलीबा लगाए सबै जेल बसिया हो, सबैजना लागेको हो, त्यो जिउँदो इतिहास हामीहरू छौँ, हामीहरू राष्ट्रिय तत्त्व त्यो ओलीजीले पनि विचार गर्न पर्ने हो, त्यही बोल्न पाइन्छ कि भनेर यो चाहिँ के त भनेदेखि चाहिँ नि संवैधानिक राजतन्त्र निरङ्कुश राजाले दिएन होइन, हामीले 46 सालमा संवैधानिक राजतन्त्र ल्यायो बहुदल।
हजुर हजुर।
बहुदल भन्दा नि परिष्कृत व्यवस्था के त भने लोकतन्त्र भन्ने गणतन्त्र भन्ने आइसक्यो। यस्तो अवस्थामा एउटा मान्छेले के भनिदियो त भने मैले प्रमाण फेला पारेँ भन्यो, होइन? अहिलेको विश्व तपाईँलाई थाहा छ, कुनै कुरा लुक्दैन।
हजुर हजुर।
किन लुक्दैन भने अब गुगल भन्ने छ, गुगलले देखाइदिन्छ, त्यसले देखाइदिन्छ, जति सिक्रेट गरे पनि तपाईँको कुरा के छ भने यस्ता यस्ता क्यामेराहरूको सृजना भइसकेको छ, 35,000 फिटबाट तपाईँको वालेटभित्र के छ भन्ने कुरा उहाँबाट किन्ने अवस्था आइसक्यो। र अर्को कुरा के छ, बाथरुमभित्र भुस खाए पनि त्यो बाहिर निकाल्ने पनि आइसक्यो।
हजुर हजुर।
हेर्नुहोस्, संसार पारदर्शी भइसक्यो, कुनै लुकाएर लुक्ने कुराहरू होइन।
पारदर्शी संसार भइसक्यो। हजुर हजुर।
हेर्नुहोस्, जुन म के भन्छु भने जुन तपाईँले मलाई गाँच्नुभयो दुर्गासँगै होइन, म दुर्गाको कुनै कमिटीमा पनि छैन, म एउटा शुभचिन्तकको नाताले यो देश होइन, यो देशमा देश सही बाटोमा गएन, जुन ड्राइभरहरू छ त्यो ड्राइभरले राम्रो काम गरेन, देश ड्राइभ गर्नेहरू के त भने वाहियात बाटोमा हिँडे भन्ने सिलसिलामा उसले के त भने एउटा ब्यानर लिएर बाहिर निस्क्यो।
एउटा शुभचिन्तकको हिसाबले राष्ट्रको मुद्दा उहाँले उठान गर्नुभएको हुनाले
यो मान्छेले के त म पनि आफ्नो पार्टी छोडेर बसिया मान्छे थिएँ र मैले एउटै के चाहना छ भने म राष्ट्रवादी मान्छे भएको हुनाले देशका जनताले के भन्छ यहीँ नै अमन चैन हुनुपर्छ, देशका जनताले यहीँ पढ्न पाउनुपर्छ, यहीँ लेख्न पाउनुपर्छ भन्ने मेरो, यहीँ काम गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
दुर्गा प्रसाईको पक्षमा जनमत चाहिँ रहेको देखिन्छ।
होइन
दुर्गा प्रसाई मान्छे मन परेर होइन कि दुर्गा प्रसाईले उठान गरेका मुद्दालाई हेरेर तपाईँ पनि दुर्गा प्रसाईको पक्षमा हुनुहुन्छ।
होइन ब्यानर होइन होइन, प्राय सबै नै छन् बुद्धि बौद्धिक मान्छेहरू।
तर यो जो पक्राउ, हजुर हजुर, यो जो पक्राउको विषय छ नि, यो साँच्चै के राजनीतिक प्रतिशोध मिसिएको छ?
त्यस कारणले पौरा म त्यतातिर आउँदैछु। हेर्नु, यसमा के छ भन्नुहुन्छ भने त्यही अनुसार चाहिँ हामीहरूले के गर्यौँ त भनेदेखि चाहिँ नि संवैधानिक निरङ्कुश राजतन्त्रको अन्त्य गरायौँ। अन्त्य गराएर के त भनेदेखि चाहिँ नि बहुदलीय व्यवस्था ल्यायौँ।
त्यो बहुदलीय व्यवस्थामा पनि के त भन्ने चाहिँ नि के के भयो, कुकुरको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँमा भन्ने कुराहरू गरे दुनियाँ गरे। त्यहाँबाट परिष्कृत व्यवस्था 18,000 मान्छे मारेर ल्याइएको व्यवस्था के त गणतन्त्र व्यवस्था र चाहिँ संविधान राजतन्त्रबाट त्यो पनि हटाएर राजाले के गरिदियो त भने र त्यस कारण त्यो व्यवस्था आइसक्दाखेरि एउटा मान्छेले मेरो देशको कि चाहिँ मेरो देशको प्रधानमन्त्रीको के छ त कम्बोडियामा लगानी छ भनेर उसले सार्वजनिक गरिदियो।
हजुर हजुर।
सुन्नुहोस् है यहाँ कुरा, सार्वजनिक गरिदियो उसले। त्यो प्रत्येक नेपालीले पाउँछ, प्रत्येक नेपालीको नैसर्गिक अधिकार त्यही नै हामीले ल्यायो। हिजो जुन मैले देखेँ दुर्गा प्रसाईलाई मात्रै लगेन, त्यहाँ बेलुकाको रिपोर्ट आएछ त्यहाँ भित्र पस्याएर सबै नै लग्यो होइन। त्यो के को टेरर हो त्यो कुरा बुझिएन, बुझ्नु भएन। त्यस कारणले चाहिँ नि अब यिनीहरूलाई के त भने अब लोकतन्त्र हाँस्न थाल्यो, बुझ्नुभयो त। लोकतन्त्र होइन, लोकतन्त्र फेरि यो चाहिँ अन्तिम हाँसो हो, यो पनि भनिदिन्छु म, यो अन्तिम हाँसो हो।
हाँसेको त धेरै भयो, यो चाहिँ अन्तिम हाँसो हो।
अब योभन्दा पराकाष्ठा केही पनि हुँदैन कि यिनीहरूले संविधानमा के व्यवस्था गर्नु पर्थ्यो भने यो प्राइम मिनिस्टरीय व्यवस्था भए हुनाले होइन, यो चाहिँ वेस्ट मिनिस्टर सिस्टम र प्राइम मिनिस्टर व्यवस्था भए हुनाले कसैले पनि नागरिकले भइसकेका प्राइम मिनिस्टरको विषयमा क्रिटिसाइज गर्न नहुँदैन, वक्तव्य दिनु हुँदैन।
यो एउटा त उहाँहरूको भनाइअनुसार चाहिँ यो कानुनी राज्य भयो।
सो
तपाईँले एउटा कुरा भनिदिनुहोस्, साँच्चै दुर्गा प्रसाईले त्यस्तो किर्ते कागजात सार्वजनिक गरेर प्रधानमन्त्री ओलीको बदनाम गर्न खोजेर उनी पक्राउ परेका हुन् कि राजनीतिक प्रतिशोधभित्र अरू कारणहरू छन् कि छैनन्?
होइन, अब यो के छ भने अब ओलीजी धेरै डराउनु भयो, भन्नु भएन कि यसको भनेको मतलब उहाँले त हाँसेर ओभरकम गर्नुपर्छ। कुनै पनि राजनेताले क्रिटिसाइजलाई के गर्नु तर्सेर कति दिन थुन्नुहुन्छ उहाँले। उहाँ पनि त 14 वर्ष जेल बस्नुभयो, आखिर प्रधानमन्त्री त हुनुभयो। जेल बसेर सत्यको मुख त सुनिँदैन, जेलमा राखेर टेरर गराएर ल उसले त्यसो भनिसकेपछि उहाँले त यदि चाहिँ नि लोकतन्त्रमा विश्वास गर्ने प्रधानमन्त्री हो भने इमिडिएट यो के हो, उसलाई छुनु हुँदैन, उसलाई निगरानीमा राख्ने, त्यो भन्ने मान्छेलाई त्यसलाई निगरानीमा राख्ने तुरुन्तै आजै के गर्नुपर्छ त एउटा ट्रिब्युनल गठन गरेर आफू राजीनामा दिएर बस्नुपर्छ।
हजुर हजुर। ए कानुनी प्रक्रिया, लोकतान्त्रिक कानुनी प्रक्रिया चाहिँ नैतिक प्रक्रिया।
होइन, कानुनी प्रक्रिया होइन, नैतिक प्रतिक्रिया, राजनीति है, राजनीति गर्ने मान्छेले यदि राजनेता हो भने पदलाई के त भने जहिले पनि के त भनेदेखि चाहिँ पद चाहिँ नि पौडेर राख्नु हुँदैन, माया गरेर अँगालो मारेर राख्ने पद होइन।
हजुर हजुर।
पद भने एनी मोमेन्ट आउँछ जान्छ, बुझ्नु भएन कि। यदि उहाँ चाहिँ सच्चा हो भने, यदि उहाँ नडराएको हो भने फेरि क्लियर हुन्छ त के हो त, फेरि फेरि प्रधानमन्त्री भए भइहाल्यो। सर्टेन पिरियड तपाईँ यो के त प्रजातान्त्रिक व्यवस्था गणतन्त्र नभन्नु, तपाईँ भगवान् रामचन्द्रको पिरियडमा एउटा धोबीले आफ्नो स्वास्नीलाई गाली गर्दा पिट्दाखेरि म रामचन्द्र जस्तो लासी होइन, बुझिस्, अर्काले लगाए स्वास्नी के त म ल्याउने भनेर भन्यो भनेर दरबारमा सिआइडीले रिपोर्ट पुर्यायो। पुर्याएपछि त भगवान् रामचन्द्रले त्यसलाई बाण हानेर मारिदिए भए हुन्थ्यो नि त, मलाई के त क्रिटिसाइज गर्ने, मेरो श्रीमतीलाई क्रिटिसाइज गर्ने। त्यो धोबीले भनेको कुरा टुवार the people says सहन नसकेर फेरि जङ्गल पठाइयो सीतालाई र पछि अग्नि परीक्षा गरेर के त ल्याइयो। त्यो एउटा ठुलो प्रजातान्त्रिक प्र्याक्टिस त्यो बेला नै भएको थियो, बुझ्नु भएन कि। त्यस कारण अब अहिले आएर यो सेन्स अफ टेरर हेर्नुहोस्, अब मान्छे पौडेर लगेर अनि एकैचोटि के कृत्य कागज बनायो भने त सिआइबी, यही त के त भनेदेखि चाहिँ नि यो साइबर उसमा चाहिँ सिआइबीले समात्ने नै होइन, साइबर अपराधमा नि सिआइबीले समात्ने नै होइन। अब त के सत्य तथ्यमा जानु पर्यो नि।
के हो सत्य तथ्य चाहिँ के हो त अहिले?
आजभन्दा 4 वर्ष छानबिन गर्न सुरु गर्नु पर्यो। Unless and until Cambodian गभर्मेन्टले यो होइन होइन भनेसम्म
भनेको ओली नेतृत्वको सरकार, प्रधानमन्त्री ओली दुर्गा प्रसाईसँग डराए त्यसो,
यिनीहरूले जाँच्ने होइन, डरायो, नडराए किन वास्तै गर्नु हुँदैन यस्तो कुराहरूमा। ए त्यसो भएछ है,
तर गलत आरोप बदनाम गराउन खोज्दाखेरि त फेरि सरकार पनि चुप लागेर त, सरकार पनि त चुप लाएर त बस्दैन।
होइन, बदनाम गरायो कि गराएन त पछिको कुरा भने तपाईँले होइन, त्यसो मैले भन्न, बदनाम गरायो कि गराएन, ढुङ्गा हानेको छैन, ढुङ्गा हानेको छैन, कुनै सरकारी भवन बिगारिया पनि छैन, नाराज अब उसले देखे, उसले थाहा पायो भनिदियो, त्यो कुरा त होइन, त्यो खोजी गर्नु पऱ्यो नि त।
एउटा कुरा चाहिँ हजुर हजुर।
सत्य तथ्य त के त भने जस्तो छोराले विद्रोह गर्यो घरमा बाउसँग है, छोरालाई सिस्नो लार छुनिदिने कि के भन्न खोज्यो भनेर सोध्ने,
एउटा कुरा चाहिँ यहाँ जस्तै दुर्गा प्रसाईले जुन सार्वजनिक गर्नुभयो सञ्चार माध्यममा, प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 21 करोड चाहिँ लगानी छ भनेर उहाँले जो सार्वजनिक गर्नुभयो, दुर्गा प्रसाईलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ, साँच्चै त्यो कागजात साँच्चैको त्यो सक्कली नै हो अथवा दुर्गा प्रसाईलाई त्यो इन्फर्मेसन, त्यो प्रमाण, डकुमेन्ट कसले दियो?
होइन, त्यो तपाईँ हामीले त्यो हो कि होइन? दुर्गा प्रसाई सुन्नु, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस् कुरा। दुर्गा प्रसाईलाई त्यति कमजोर नसम्झिनुहोस् तपाईँहरूले। कुरा म एउटै कुरा उसको के मान्छु भने ऊ मूर्ख छ, उसले पढेको छैन, त्यो कुरा मान्छु मैले। हेर्नुहोस्, नपढेका मान्छेले गर्ने हो, मूर्खले गर्छ भन्नु भएन कि पढेर काहीँ पनि किताबमा यसो गर्नु भनेर लेखेको हुँदैन भन्नु भएन। ऊ पनि 50-52 वर्षको उमेरमा अरबपति भएको मान्छे हो भन्नु भएन कि आफ्नो पैसा खर्च गरेर हिँडेको छ, देश बदल्छु भनेर, मुहार बदल्छु भनेर यिनीहरू अन्याय गरे हुन्, अत्याचार गरे हुन् भन्ने कुरा त ओलीजी त एक्लै काहीँ पनि हिँड्न सक्ने हुनुभयो। उहाँले यदि राम्रो गरे हो भने त अमेरिकामा गएर आफ्ना जनतालाई भेट्न नसकेर उहाँ आउनुहुन्छ, खेलकुद हेर्न जाँदा नारा लाग्छ, कन्सर्ट हेर्न जाँदा नारा लाग्छ, त्यो सबै त हामीले हेर्दै आयो नि, हेर्दै आयो। र त्यस कारण ए बाबा उहाँलाई उसले भनिदियो कि भनिसकेपछि झन् परिष्कृत हुनु पऱ्यो त। ए बाबा के हो त्यो त ओलीजीको पनि के होइन, ओलीजीको पनि के हो त त्यो जाँच्ने चिजहरू छ भने त्यसको भाइ यसले बोले हो कि होइन भन्ने छ भन्नु भएन कि अहिले यस
त्यो कागजात उहाँले जे सार्वजनिक गर्नुभयो। हजुर हजुर, राज्यले त एक खालको अनुसन्धान गरिरहेको छ, तर दुर्गा प्रसाई स्वयं त्यस्तो केसमा चाहिँ अलिकति सिन्सियर हुनुपर्ने अथवा त्यो कागजात सक्कली हो कि होइन भनेर त्यसको फ्याक्ट चेक गरेर सार्वजनिक गरे हो कि होइनन्?
होइन एकदम हुनुपर्ने होला भने सुन्नुहोस् न, यो त्यो त्यति नभए त किन के ज्यान उसको हात हत्केला छैन र के उसलाई डर लाग्दैन? देशको चलिराखेको प्रधानमन्त्रीको विषयमा उसले त सोचे होला नि कि बौलायो भन्नु पर्यो।
एमाले त विरोध गरिराखेको छ।
होइन, गरिहाल्छ नि त, एमालेको त कामै त्यही। एमालेको त के हो भन्नुहुन्छ भनेदेखि चाहिँ एमालेको झुन्ड ग्रुप हेर्नुहोस्, एमालेको कार्यकर्ता होइन।
एमाले त तपाईँको हिजो महेश बस्नेतहरूले पत्रकार सम्मेलन गरेर नै दुर्गा प्रसाई भने त बैंक ठग हुन् भनेर,
एमाले सुन्नुहोस्, एमालेमा कार्यकर्ता कोही पनि होइन, होइन म होइन, यता सुन्नु होइन, अब बैंक के अरे फ्रड हुनु भने ब्याङ्कले भनेको छैन, महेशजीले भनेर ब्याङ्क फ्रड हुने त होइन होला। उहाँले पनि
ठग हो, बैंक ठग हो भनेर भनिराखेको छ।
होइन, ब्याङ्कले भन्नु पऱ्यो नि त ठग हो भनेर, उसले भनेर हुन्छ? त्यसो उसले भने नि ठिक छ नि, ओली चोर हो भनिदियो भने हो। यो महेश बस्नेतले ब्याङ्क ठग हो भनेर ब्याङ्कले भन्नु परेन भने क्लिन चिट लिएर हिँडेको छ त। र त्यस कारणले यो चाहिँ नि कम्युनिस्टहरूको के त भन्ने चाहिँ कार्यकर्ताहरू के हो त भने यस्तो झुन्ड ग्रुप हो, उनीहरूले गरेको मालिक, उनीहरूको नेताको अपराध छोप्ने झुन्ड ग्रुप हो।
हजुर हजुर।
हेर्नुहोस्, त्यो कुनै कार्यकर्ता होइन। त्यस कारणले अब मालिकले जे हो भने त्यही गरिदिन्छ। प्याट्रिक फिलिप घडी लाएर निस्किनु भयो ओलीजी, अब त्यो अब क्यामेराले खिचिदियो, त्यसको नाम लिने बित्तिकै त्यो घडीको मूल्य 3 करोड पर्छ भनेर बजारमा आयो। आइसकेपछि अब उहाँहरू के भन्नुहुन्छ भने त्यो नारीमा बाँधेको घडी नै के त त्यो चाहिँ साजिस्ट हो, क्यामेराले खिचाए साजिस्ट हो। तपाईँले मलाई इन्टरभ्यू दिनुभएको छ, म भोलि बौलाई त्यो जम्मै धमलाले साजिस्ट गर्यो, मैले बोलेकै छैन भन्न थालेँ भने तपाईँले के भन्ने के तपाईँले?
एक खालको चर्चा चाहिँ बाहिर आइराखेको छ, दुर्गा प्रसाई यसपटक फसे, उनलाई कसले?
होइन, फस्ला नफस्ला त्यो हाम्रो होइन भने, फस्ला नफस्ला उसले पनि हिसाब किताब गरे होला, फस्ला नफस्ला हो, साँच्चीकै त्यो साजिस नै गरेर फस्छ, फस्न पनि पर्छ।
हजुर।
यो त कुरा के हो त, ओलीजीको पनि आफू आफू क्लिन चिट लिने बेला हो यो। उहाँलाई त 4 वर्ष पहिला फ्रेन्च नागरिकले ग्लोबल भन्ने पत्रिकामा निस्केको छ यही क्याम्बोडियाको कुरा, चाइना मर्निङ पोस्टले दिएछ, हामीहरूले पढे हो। हेर्नु चाहिने आज इन्डियन मिडियाहरूमा आइराखेको छ, उहाँले कसलाई मात्रै सुन्नुहुन्छ। अब त्यो 4 वर्ष पहिला के त अब त्यस कारण कुरा हाम्रो एउटा नेपाली उखान छ, हावा नलागिकन पात हल्लिँदैन, पात हल्लिसके त्यहाँ केही छ, केही भए छानबिन हुनु पर्यो।
यदि त्यो साँच्चै कृत्य भयो, प्रमाणित भयो भने त दोषी ठहर हुनुभयो भने त दुर्गा प्रसाई त फस्ने भयो नि त।
छानबिन उहाँको होइन कि ओली फस्छन् कि दुर्गा प्रसाई फस्छन्, तपाईँको दुइटाले फाइट गरिसकेपछि होइन।
को फस्ने सम्भावना को देखिन्छ?
मैले कसरी भन्ने भने न तपाईँले कसरी भन्ने, मैले त देखेको कुरा भन्ने, मैले त जुन प्रक्रिया भयो त्यो रङ भयो है भने मैले रङ भयो, उसलाई समात्ने है, उसले भन्ने अधिकार हो, उसले उसमा प्रमाण छ भने त भन्न पऱ्यो नि त, जनता उहिलेतिर ल्याइदिनु पऱ्यो गणतन्त्रमा।
प्रक्रिया चाहिँ रङ भयो। हजुर हजुर।
कि गणतन्त्रै ल्याउनु हुँदैन थियो, पञ्चायतै ठिक थियो नि, बोल्न पाइँदैन थियो। हो पञ्चायतमा पनि यसरी घेरेर लाँदैन थियो। हेर्नुहोस्, सबै घरभरिका मान्छे बोटलेर के त लाँदैन थियो हेर्नुहोस्।
हजुर हजुर।
र त्यस कारण अब यहाँ के त भनेदेखि चाहिँ नि उहाँहरूले राम्रो काम गर्न सक्नु भएन। राम्रो काम गर्दै यदि हिँड्नु भयो भने यस्ता चिजहरू बाहिर निस्किँदैन थियो। अब एक
दुर्गा प्रसाईले पनि अलिकति बोलीमा चाहिँ लगाम लगाउनु पर्छ कि भनेर।
होइन लगाम उसको उही हो बाबा, मैले भने उसलाई मैले प्रशंसा गरेकै छैन, ऊ बेवकुफ हो हगि मान्छे, र त्यसमा उसले पढेको छैन, उसले जे मन लाग्यो त्यो भन्छ भन्ने मलाई थाहा छ, सबैको सम्पूर्ण नेपाल थाहा छ।
हजुर हजुर। त्यो जे मन लाग्यो त्यही भन्न पाइन्छ त लोकतन्त्रमा?
होइन होइन, अब त्यो चाहिँ नि अब भन्यो भने त्यसमा त गएन नि तिनीहरू त गएनन्।
हजुर हजुर।
गए के त भने उसले अब निकालिदियो डकुमेन्ट होइन। अब यसो हेर्दा यहाँ ओलीजीले गरे सही र त्यो सही एउटै छ। अब उहाँ भन्नुहुन्छ खड्ग प्रसाद ओलीले लेख्यो नागरिकतामा यो छ, कम्बोडियामा नागरिकता के मतलब? हेर्नुहोस् है, अब कहीँ पनि संसारमा नागरिकता हेर्दैन। हामीले अमेरिका केही गरौँ भने हेर्ने पासपोर्ट हो, हेर्नुहोस् पासपोर्टमा के छ को चाहिने। अब यसरी हेर्दाखेरि के त भन्नुहुन्छ भनेदेखि चाहिँ सही चाहिने। अब यहाँ उहाँले गर्ने सही र उहाँको सही हुबहु छ, हामीले हेर्ने नेकेड आईले हेर्नुहोस् र सहीकै कुरा दुर्गा प्रसाई उहाँ त एकै ठाउँमा जोडिया हो, बुझ्नु भएन कि? जस्तो कृष्णप्रसाद भट्टराईको ह्यान्ड राइटिङ सही मलाई देखाउने भनिदिइहाल्छु, यो कृष्णप्रसाद हो कि होइन भन्ने भट्टराईको नि मलाई सबै कण्ठ छ हेर्नुहोस्।
तर अहिले त प्रविधिको कारणले मान्छेले पनि प्र्याक्टिस गर्यो भने।
उस प्रविधिको हो त्यो त बेला आउँदैछ भने सबै गरिसकेपछि पौडिदिया भए, बुझ्नु भएन कि?
हजुर हजुर।
अनि लोकतन्त्र आएछ भन्ने हुन्थ्यो।
जे होस् यो प्रक्रियामा चाहिँ अब गलत के हो सही के हो त्यो छानबिनले अगाडि ल्याउला, तर जो एउटा प्रक्रिया हुन्छ नि त्यो प्रक्रिया चाहिँ भनेको ओली सरकार डरायो यहाँनिर।
त्यो छानबिन गर्नुपर्छ, छानबिन प्रक्रिया गलत भयो। उसले भन्न पाउँछ नागरिकले, होइन त्यो उसले भन्न पाउँछ नागरिकले, तपाईँले भन्न नि पाउनुहुन्छ, मैले भन्न नि पाउँछु।
हजुर हजुर।
देखेको कुरा भन्न पाइन्छ भनेर नै ल्याएको गणतन्त्र भने
त्यतिको लागि ल्याएको हो गणतन्त्र, जे देख्यो त्यो भन्न पाइयो।
त्यस्तो त गणतन्त्र भन्न पाइने पऱ्यो नि त। जनताको मुख थुन्नु भएन है कि, जनताको मुख थुन्नु भएन। जस्तो तपाईँको चाहिँ चर्चिलले भनेको छ कि भुक्ने कुकुरलाई ढुङ्गा हान्दै हिँड्ने हो भने ठाउँमै पुगिँदैन भनेर छोडिदिनु पर्छ। के भन्यो कसो भन्यो भनेर नि
ए गणतन्त्रमा चाहिँ भुक्ने कुकुरलाई ढुङ्गा हान्ने होइन, व्यवस्था गरेर हिँड्ने हो।
हिँड्ने, बस त्यो हो गणतन्त्र। वास्तवमा गर्नु हुँदैन
उहाँहरूले प्रधानमन्त्री कङ्ग्रेसले अथवा अरू दलका नेताहरूले उहाँहरूले बुझ्नु भएन।
होइन। उहाँहरूले बुझ्नुभयो, बुझ पचाइदिनु भयो, उहाँले धेरै बुझिएको छ। ओलीजी धेरै बाटो हुनुहुन्छ भन्नु भएन कि? यो त ओलीजीको लागि राम्रो हो नि, यो त नारा लागिरहेको छ, दुनियाँ भइराखेको छ
तर एउटा कुरा चाहिँ यसमा जस्तै अरू पुष्पकमल दाहाल, शेरबहादुर देउवा लगायतका नेताहरू उहाँहरूको पनि विरोध हुन्छ, आरोप लाग्छ, हत्तपत्त उहाँहरूले चाहिँ टार्गेट गरेर समाउनुहुन्न।
होइन।
प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अलि बढी
ओलीजीको अब होइन, उहाँहरू प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ, ओलीजीहरू सर्वसत्तावादमा विश्वास गर्नुहुन्छ भने।
प्रधानमन्त्री ओलीज्यूहरू चाहिँ
अनि कम्युनिस्टको होइन, कम्युनिस्टको त यो नै हो नि, नेताले बोलेपछि जे बोल्यो के त त्यो भन्न अर्काले चाहिँ क्रिटिसाइज गर्न पाउँदैन। र त्यसमा सबैभन्दा ठुलो विडम्बना त मलाई के लागिरहेको छ, जुन प्रक्रिया अन्तर्गत यो दुर्गा प्रसाईलाई समातेर लिएर गयो, बुझ्नु भएन कि?
हजुर हजुर
अब किर्ते सिर्तेमा नजाउँ हामी, जुन कुरा उसले गरिदियो त्यो हो कि होइन भनेर छान्नपट्टि लाग्ने कि यसमा चाहिँ नि नेपाली काङ्ग्रेस जस्तो पार्टी, बुझ्नु भएन कि?
हजुर।
विश्वेश्वर प्रसाद कोइरालाले के त सृजना गरिदिएको, जन्म दिएको पार्टी, त्यसले के होइन, त्यसले के त त्यसले चाहिँ नि त्यसले भन्न पर्थ्यो।
तर यसमा सिआइबीले के भनेर भनेको छ भने जुन दुर्गा प्रसाईले अघिल्लो दिन सार्वजनिक गर्नुभयो नि, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ प्रधानमन्त्री ओलीमाथि जुन प्रकारको आरोप लाग्यो, कागजात सार्वजनिक भयो, त्यसको हामीले सबै छानबिन गऱ्यौँ, त्यो चाहिँ नक्कली रहेछ, त्यस कारणले दुर्गा प्रसाईलाई हामीले समात्यौँ।
आरोप हो कि के हो? कति चाँडो गर्यो त त्यसो भए? होइन होइन, त्यही नै गल्ती छ। कसरी थाहा पायो नक्कली रहेछ भन्ने कुरा? त्यत्रो यन्त्र रहेछ यिनीहरूसँग। उयो क्रिमिनल इन्भेस्टिगेसनको एउटा मिटिङ भएछ जेनेभामा, वर्ल्डका सबै चाहिँ नि क्रिमिनल इन्भेस्टिगेसन गर्ने अफिसरहरू जम्मा भए कि, जम्मा भएपछि एउटाले उठेर भन्यो, अमेरिकाले भन्यो हामी यति पर्सेन्ट समात्छु, अर्को देशले भन्यो हामी यति पर्सेन्ट, नेपाली चुटुक्क उठेछ र 100% समात्छौँ भनेछ। भएपछि how it possible? त्यहाँ तहल्का भयो, के भयो भन्दाखेरि हामी सही मान्छे फेला नभएर अर्को मान्छे समातिदिन्छौँ, अनि 100% भएन है।
ए
अनि मैले सबै हाँसेछ अरे कि, मेरो भनाइको मतलब कानुन हो, सबैलाई लाग्छ, नलाग्ने कुराहरू होइन।
हजुर हजुर।
तर के त उसले भनिदियो भन्ने बित्तिकै भोलिपल्टै सिआइबीले कृति हामीले प्रमाण गऱ्यौँ भनिसकेपछि त्यसै अदालतबाट सुर्को लर्जेल हाल्ने भइहाल्ने नि, किन म्याद लिने होइन।
एउटा कोणबाट हामीले हेर्न सक्छौँ जस्तै दुर्गा प्रसाई।
यी चिजहरू के त भने जो सत्तामा छ हेर्नुहोस्, यो राष्ट्रिय अराष्ट्रिय तत्त्व पनि जो सत्ता चलाउँछ होइन, जस्तो 7 सालसम्म विशेश्वरहरू अराष्ट्रिय तत्त्व, राणाहरू राष्ट्रिय तत्त्व हो।
हजुर हजुर।
जब विशेश्वर प्रजातन्त्र आयो राणाहरू अराष्ट्रिय तत्त्व हो नि।
नेपालमा त त्यही खालको आरोप लगाउने प्रचलन छ, सत्तामा बस्नेले उसको विरोध गर्नेलाई चाहिँ अराष्ट्रिय तत्त्व, लोकतन्त्र विरोधी त्यसो भन्छन्।
त्यही अहिले पनि त्यही हो। अब त्यही हो एउटै हो। अब आउने अब कुनै संसार होइन, कुनै संसारमा कहीँको प्रधानमन्त्रीले जुलुस निकाल्न थाहा छ? थाहा छ? थाहा छैन। अब हाम्रो देशमा जुलुस निस्किन्छ,
राज्यले प्रधानमन्त्रीले जुलुस त निकाल्ने त कुरै आउँदैन खास।
कुरै भएन हो। अब उहाँले जुलुस निकाल्दै हुन 7 गते जागरण, अब के को जागरण दुनियाँ मान्छेले थाहा भइसक्यो। केही पनि यहाँबाट यिनीहरूबाट केही पनि हुँदैन भने जम्मै जागरण भइसक्यो।
एउटा कुरा, जसरी दुर्गा प्रसाई यो पछिल्लो केही वर्ष यता राष्ट्रको मुद्दा उठान गरेर यो राष्ट्रलाई परिवर्तन गर्छु म, भ्रष्टाचारीहरूलाई छोड्दिनँ, भ्रष्टाचारीहरूको एक एक कुरा सार्वजनिक गर्छु र गर्दै पनि आइरहनु भएको छ उहाँले भनेर जसरी लागिरहनु भएको छ, अब यहाँनिर चाहिँ दुर्गा प्रसाईले फसाउनको निमित्त केही मानिसहरू लागेर त्यो डकुमेन्ट, प्रधानमन्त्री ओलीको जो लगानीको डकुमेन्ट सार्वजनिक गर्नुभयो, त्यो कसैले सार्वजनिक गर्न लगाइदिएर त्यो डकुमेन्ट दिएर दुर्गा प्रसाईलाई फसाउने नियत पनि त हुन सक्ला
उसको प्रतीकै थियो होइन। तपाईँ कस्तो कुरो क्यामेरा अहिले त्यो देखाएको छ, ओलीजीको फोटो त अर्को होइन, अहिले टाउको जोडिया।
होइन? उहाँलाई दिने चाहिँ
सुन्नु न, क्याम्बोडियामा जो उहाँको फोटो देखिएको छ, फोटो देखिएको छ, उहाँ हुनुहुन्छ त्यहाँ क्याम्बोडियामा। अब अहिले कुरा किन जानु भएको रहेछ भन्दाखेरि चाहिँ किन क्याम्बोडिया गएको छ, विष्णु रिमालको फोटो देखाएको छ, प्रदीप गेवालीको फोटो देखाएको छ, उहाँको श्रीमतीको फोटो देखिएको छ। किन जानु भएको रहेछ भन्दा चाहिँ नि चुनाव निरीक्षण गर्न। त्यहाँनिर गल्ती के छ भने इन्टरनेसनल उसमा संसारका कुनै पनि प्राइम मिनिस्टरहरू चुनाव भिजिट गर्न जाँदैन। उहाँ त भूतपूर्व प्राइम मिनिस्टर भइसके मान्छे।
हजुर हजुर,
अब त्यो चाहिँ नि त्यो अजितिया भन्ने कम्पनी त्यहीँ रहेछ। त्यो एउटा आचार्य के भन्ने चाहिँ आचार्य ऊ पनि देखिएको छ फोटोमा होइन। अब हामीले त त्यो हेड अफिसै एनसेलको हेड अफिस त्यहीँ नै रहेछ होइन, एक्जिएटा कम्पनीको होइन, सबै त्यहीँ रहेछ नि त।
एक्जिएटा कम्पनी, हजुर हजुर।
त्यहीँ भइसकेपछि अब उसले ए बाबा मैले भन्न खोजेको कारण के हो त भने ओली दोषी पनि होइन, भन्नु भएन कि दुर्गा प्रसाई चोरै हो अरे, फटा फ्रड हो अरे, पत्ता त फटा होस् भने प्रमाण दिनु परेन भने। अनि समाते भोलिपल्टै यो त नक्कली रहेछ कसरी भने पुलिसले
अनि सिआइबीले दिएको प्रमाण चाहिँ अनुसन्धान गऱ्यौँ हामीले।
होइन, प्रमाण कहाँ ल्यायो त भने उसले पनि भनिदिनु पऱ्यो, उसले त पत्रकार सम्मेलन गर्नु पऱ्यो नि त, सिआइबीले पत्रकार सम्मेलन गर्नु परेन। यो दुर्गा प्रसाईको यो अनलेस एन्ड अन्टिल कम्बोडियन गभर्मेन्टबाट लेखेर नआएसम्म कतिसम्मलाई दिनुहुन्छ तपाईँले?
हजुर हजुर,
अब त्यो फ्रेन्च जुन राइटर यसै 2 नम्बर पैसा खोजी गर्दै हिँड्दो रहेछ, अब त्यसले ग्लोबल उसमा निकाले के गर्नुहुन्छ तपाईँले? एउटा इन्डियाबाट निस्किया कुन पेपरले उ गरेर राखेको छ? अब आज आएर चाहिँ नि मलाई नै टेलिफोन आएर बस्न खान छैन के भयो नेपालमा भनेर चाहिँ नि।
तपाईँले टेलिफोन
अब टेलिफोनहरू अस्ट्रेलियाबाट मेरा मान्छेहरू छन् नि त, है कि
ए यो दुर्गा प्रसाई पक्राउ परिसकेपछि
परिसकेपछि के भयो अब म तपाईँहरू पनि भन्नु के भयो के भयो, मैले पनि सुने हो, सुनिएन हो। र त्यस कारण कुरा के छ भने केस लाग्दैमा
सूचना चाहिँ थियो दुर्गा प्रसाई पक्राउ पर्दैछन् भनेर तपाईँलाई थाहा थिएन?
मलाई थाहा थिएन, मलाई त एकैचोटि पक्राउ परिसकेपछि मैले पनि त्यो युट्युबबाट के त थाहा पाएको हो, तपाईँहरूको त्यो उसबाट नि।
हजुर हजुर।
तर मैले भन्न खोजेको कारण के त भन्नुहुन्छ भने जुन प्रक्रियाबाट यिनीहरूले गरे त्यो गणतन्त्रमा सुहाउने प्रक्रिया होइन, भन्नु भएन कि। र त्यस कारण प्रधानमन्त्री मन्त्रीले गरेका कार्यहरूको जनताले वाच गर्छ, त्यस्ता कुराहरू बाहिर निस्किन्छ। त्यो साँचो हो कि झुटो हो भन्ने कुरा त गर्ने सरकारले।
अब राजनीतिमा हजुर हजुर,
छोराले विद्रोह घरमा गर्यो भनेर बाउले दनादन पिटिहाल्ने, किन विद्रोह
राजनीतिमा विशेष गरी नेपालको चाहिँ नेताहरूले साँचो बोल्दैनन्, बाहिर एउटा कुरो बोलिन्छ, भित्र अर्कै कुरो गरिन्छ, देखाउने एउटा पाटो, हात्तीको चपाउने दाँत एउटा, देखाउने दाँत अर्को हुन्छ। त्यसै गरी राजनीतिमा पनि नेपालको खास गरी त्यस्तो हुन्छ भनेर भनिन्छ। अब अहिले चाहिँ यो दुर्गा प्रसाई जुन समयमा पक्राउ परेका छन् त्यसको धेरै कारणहरूमध्येको एउटा कारण मङ्सिर 7 गते ठुलो आन्दोलन, जनआन्दोलनको तयारी भइराखेको थियो, अरू विभिन्न शक्तिहरू पनि त्यसमा जोडिँदै थिए, स्वयं माओवादी पनि आन्दोलनमा जाने कुरा चर्चा चलिराखेको थियो।
हो त?
त्यस कारणले त्यसलाई रोक्नको निमित्त पनि, त्यसलाई भाँड्नको निमित्त पनि सरकारको चाहिँ भित्री त्यो तयारी हुन सक्छ भन्ने कोणबाट पनि यहाँ चर्चा छ। त्यो कति होला, त्यो चर्चाभित्र कति सत्यता होला?
विभिन्न मान्छेले हेर्नु विभिन्न मान्छेले विभिन्न अर्थ लाग्छन्, तर के त भनेदेखि त अहिले जनता तातेको बेला छ, हेर्नुहोस् अहिले नि के न्यु पाउँ भन्ने जनतालाई छ, बुझ्नु भएन कि। त्यस कारणले चाहिँ मैले भनेको छु, यसमा जुन प्रक्रियाले उहाँहरू जानुभएको छ, यो त के त भने यो छानबिन कमिटी गरेर क्लिन चिट लिनु त ओलीको लागि पनि त राम्रो हो होइन। कसैलाई आक्षेप लाग्दैमा त्यो अपराधी त हुँदैन, उसले निकालिदिएको थियो। त्यसै अझै एउटा ट्रिब्युनल गठन गरिदिएर उसलाई वाच लिस्टमा राख्ने, फेरि यो भागी पो हाल्छ कि भने एयरपोर्ट सेयरपोर्ट टाइट गरिदिएर कहाँ जान्थ्यो त्यो? अनि त्यसपछि ए बाबु एक महिना लाग्थ्यो होला आफू चाहिँ के त बसिदिएर। त्यो त के त भन्ने चाहिँ प्रतिपक्षी काङ्ग्रेसले भन्नु पर्थ्यो यो होइन, तपाईँ यसो भयो प्रधानमन्त्री यसो यसो गरौँ, नत्र भने यो के हो त भने व्यवस्थालाई नै खलल पर्ने कुराहरू आयो।
हजुर हजुर।
यदि साँच्चै हो रहेछ भने के गर्छ नि त ओलीजीले? फेरि भोलि आयो प्रश्न मात्रामा आयो भने यसले मात्रै सङ्कलन गरे होला र?
होइन, यो पक्राउको विषय बाहिर एउटा देखाइएको छ।
ऊ भन्छ होइन, मैले दुर्गा प्रसाईसँग मेरो कुरा भएको थियो, तैँले कसरी निकालिस् त यो भन्दाखेरि उसले गुगलको के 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 डब्लु डब्लु कतिमा गरे हेर्नु न, मैले गरेँ हो र, ती सबै सबै छ नि भन्छ उसले।
हजुर
अब यहाँ कुनै कुरा लुकेको छैन हेर्नुहोस्। औषधिको नाम के भयो भने त गुगलमा जाने बित्तिकै भनिदिन्छ औषधिको नाम यसको औषधि यो हो भनेर नि। अब आएर झार देखाएर के हो भने यो झार यो हो भनिदिन्छ, बुझ्नु भएन कि?
हजुर हजुर।
त्यहाँ कुनै कुरा पनि के सेक्रेट त यहाँ छैन। अब ए बाबा सेक्रेट किन सुन्नु न,
अब बाहिर देशका चाहिँ मानिसहरूले, प्रशासकहरूले खास गरी सबै कुराहरू गुगल थ्रु चाहिँ सार्वजनिक चाहिँ गरिदिन्छन् गर्न
गरिहाल्छन् हेर्नुहोस्। अब त्यो कुरा के बाबा ए बाबा अब चाहिँ तपाईँको पेजेर पड्काइदिएन भने कम्बोडियामा यहाँ खल्तीमा पेजर ड्याङ ड्याङ पड्किन थाल्यो। तपाईँ हामी आइफोन बोकेर हिँड्यो कतिखेर पड्किन्छ भन्ने के त?
लेबननमा।
ल्याउनमा गरिदियो नि, गरिदिए जस्तै अब यहाँ कुनै पनि विश्वमा कुनै पनि कुरा बुझ्नु भएन कि?
हजुर हजुर।
अब मेरो चाहिँ अहिले आइफोन छ, यहाँ मैले आइफोन हराएँ, बुझ्नु भएन कि? आइफोन हराएँ, आइफोन पाइएन। एक त फाइन्ड मी भन्ने बित्तिकै त्यहाँ हान्ने बित्तिकै कहाँ छ भनेर अब उसैले भन्छ म फलाना ठाउँमा लग्यो मलाई भनेर, जस्तो मान्छेलाई समातेर लगेको छ म फलाना ठाउँमा छु भनेर नि। मैले हेरेँ अमेरिकामा, सो यहीँ देखाउँछ हेरो, यसरी लग्यो यसो यसो गरेर बसिया ठाउँ देखाइदिन्छ भनेपछि अब अहिले जमानामा कुनै पनि चिज हेर्नु रोकिएको छैन हगि।
हजुर।
त्यहाँ पनि जुन एजिटा कम्पनीको सबै शत्रु मित्र सबै हुन्छन्, बुझ्नु भएन कि? अब यी चिजहरू के त भने यो हो भने व्हाइट कलर क्राइम हो। व्हाइट कलर क्राइमलाई के गर्नु त विश्वले सहँदैन हेर्नुहोस्।
अब नेपालभित्र जति पनि राजनीतिक घटनाक्रमहरू, घटनाहरू बाहिर आउँछन्, त्यसलाई त्यसको वास्तविक तथ्य चाहिँ के हो भन्ने कुरा जनताले अलिकति त्यसलाई।
तथ्य निस्किन्छ, यो हो तथ्य निस्किन्छ। यहाँ मात्रै होइन, ओलीजीले होइन, विश्वबाट के भइसकेको छ त अब सर्च सुरु भइसकेको छ, बुझ्नु भएन कि?
हजुर हजुर।
त्यस कारण अब चाहिँ के छ भने त्यो पहिला पालामा राणा पालामा चाहिँ लड्थुन्नी छेक्ने गरेर अपराध लुक्दैन, बुझ्नु भएन कि? त्यस कारण चाहिँ यदि अपराध गरे हो भने जेल जानु पनि पर्छ, त्यो त देशलाई ठुलो धोका हो। होइन रहेछ भने सिद्धियो कुरा, यसो ह्युवाइन क्राई गर्नुपर्ने कुरै छैन भने। त्यस कारण एउटै कुरा सत्यको मुख थुन्न सकिँदैन हेर्नुहोस्, सत्य सकिँदैन,
सत्यको त मुख थुन्न सकिँदैन, आज थुन्न सकिएला, भोलि थुन्न सकिएला, तर त्यो एउटा समयमा त विस्फोट त हुन्छ।
भोलि सक्दैन। त्यो चिज त त्यो चिज त हामीले गरेरै आयो भने, त्यो चिज त गरेरै आयो।
हजुर हजुर। तर अलिकति तपाईँले दुर्गा प्रसाईको विषयमा यो जो घटना अहिले आयो,
होइन भने राम्रो गरे होइन उसले भने, यदि हो भने फटै चाहिँ होइन उसको
अब यसमा धेरै खालका चर्चाहरू, विश्लेषणहरू, त्यो चाहिँ राज्यले त्यसको तथ्य कुराहरू के हुन् होइन, त्यो राज्यले छानबिन गर्ला।
हो, राज्यले गर्नु पऱ्यो नि त।
तर कुरा चाहिँ के भने मानिसहरूले यहाँ जसरी व्याख्या विश्लेषण गरिराखेका छन् नि, अब दुर्गा प्रसाईले पनि केही समय अगाडि त मलाई मार्नको निमित्त सुपारी नै वितरण गरिसकेका छ भन्ने कुरा, मेरो ज्यान खतरामा छ भनेर पनि उहाँले भन्नुभएको थियो।
समात्ने भोलिपल्ट के त भने
उहाँ अहिले पक्राउ परिसकेपछि चाहिँ खास गरी दुर्गा प्रसाईको ज्यान खतरामा छ, उसलाई बचाउनको निमित्त नेपाल प्रहरीले सुरक्षा दिएको, प्रधानमन्त्री ओलीले सुरक्षा दिएको, त्यस कारणले पक्राउ गरिएको हो, यसो पनि भन्छन् मानिसहरू।
होइन, त्यो त भनिहाल्छ नि त, होम अरेस्ट गर्दा नि त्यही भन्छ नि।
तथ्य छ यसमा?
होइन होइन, त्यो त पुलिसले भन्ने त्यही हो नि, त्यो त हाउस आरेस्टमा पनि त्यही भन्छ नि, बाहिर आउँछ हजुरलाई बाहिर थ्रेट छ, त्यस कारणले के त हजुर भित्रै बस्नु पऱ्यो।
थ्रेट छ कि छैन दुर्गा प्रसाईलाई?
छैन के थ्रेट हुनु भयो, गभर्मेन्टबाट थ्रेट होला, उसलाई बाहिर के गरेछ, स्याबासी पाएको छ उसले त। 24 घन्टामा दुर्गा प्रसाई त कहाँ पुग्यो कहाँ पुग्यो हेर्नुहोस्। यदि यो कुरा चाहिँ उसले
यत्रा ठुल्ठुला नेताका डकुमेन्टहरू सार्वजनिक गरेका छन्, खुलेआम रूपमा बोलेर हिँडेका छन्, मारवाडीहरूको टार्गेटमा, ठुल्ठुला व्यापारीहरूको, बाह्र भाइको टार्गेटमा छन्, खतरा थ्रेट छैन उहाँलाई?
अगाडि खुरुखुरु होइन, फेरि फेरि हेर्नुहोस्, हिजो मैले सुनेको छु पुलिस आउने बित्तिकै होइन, पहिला पहिलोपल्ट ऊ त भर्याङ लाएर गएको थियो नि पुलिस, हिजो ओपन पुलिस आउने बित्तिकै खुरुखुरु गरेर हाँस्दै के त गएर बसिरहेको छ गाडीमा, आरामसँग ल आउनुहोस् आउनुहोस् जाउँ, बुझ्नु भएन कि? त्यस कारणले उसलाई कसो कुनै पनि मान्छेलाई के त भने म ओलीजीलाई अरूलाई सल्लाह दिन्छु, एक त शत्रुलाई सानो नदेखाउनुहोस्, होइन, उसले कसरी इन्सपायर भयो त्यो पो पत्ता लगाउनु पर्यो जडी। मेरो पछि को लाग्यो, इन्टरनेसनल शक्ति कुन लाग्यो, आज सारा के त पनि जम्मै चाहिँ इन्टरभ्यूहरू खुफिया एजेन्सी यहाँ आएको छ। जस्तो चाहिँ नि सुरक्षा बलको अब चिफ आयो, सिमाना सुरक्षा बलको चिफ आयो, आज चाहिँ थल सेना आउँदैछ इन्डियाबाट, होइन, पर्सि 7 गते ऊ जाँदैछ, त्यसपछि गएर फेरि जल सेनाध्यक्ष आइराखेको छ फेरि। अमेरिकाको उच्चस्तरीय मिलिट्री चिफ आएर के त भने भिजिट गरेर गइसक्यो। यी त्यसै त आएको छैनन् नि, त्यसै आएको छैनन्, केही गरेको छैनन्। त्यस कारण कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ यो चिजहरू जुन घटना घट्यो र त्यस कारण यसले के त राम्रो चाहिँ गरेको छैन हेर्नुहोस्। र त्यसलाई सायद हुनसक्छ यो दुर्गा प्रसाई नै के हुनसक्छ भने यो गणतन्त्रको अन्तिम विकल्प पनि यही हुनसक्छ। मान्छेलाई अहिले न्यु पाएको छ, किनभने जनता चौतर्फी के छ त बेखुसी छ हेर्नुहोस्। नुन बेच्नेदेखि सुन बेच्ने सम्म बेखुसी छ, भैँसी पाल्नेदेखि दुध बेच्ने शुद्ध बेखुसी छ हेर्नुहोस्। बुझ्नु भएन कि देश शून्यताको वातावरण छ, युनिभर्सिटी छ विद्यार्थी छैन, कलेज छ विद्यार्थी छैन, हस्पिटल छ ऊ छैन, बिरामी छैन, डाक्टर छैन हेर्नुहोस्। हस्पिटल छ डाक्टर छैन, डाक्टर चाहिँ जम्मै अब के त गइसक्यो। एउटा विरोधी आएर अनसन बस्दा बस्दै भस्मले पार्दैछ, डाक्टर त प्रोडक्सनै छैन, नर्स छैन हेर्नुहोस् होइन। पैसा ब्याङ्कमा छ, लिन जाँदैन कोही पनि। हिजो पनि आइरहेछ विदेशी मुद्रा थुप्रियो, बन्द व्यापार छैन। त्यो विदेशी मुद्रा मान्छेलाई विदेश पठाएर डलर साध्य हुने कुरा होइन होइन।
हजुर हजुर।
भनेका योजनाहरू के त भन्दैन चाहिँ बेला चाहिँ के हुँदैन त के हुँदैन, कम्प्लिट हुँदैन। आज बुटोल हेर्नु अब नारायणघाट बुटोल राजमार्ग हेर्नुहोस्, नारायणघाट बुटोल राजमार्गको त्यो दुर्गति त 5-7 वर्षदेखि ओलीजी तुरुन्त मुङ्सीसम्ममा केही नगरे केही भने त अनि आएको छ त भने ओलीको र के त भने मोदीको र मिस्टर सीको गला मिलिसक्यो।
होइन, जनतामा चौतर्फी रूपमा असन्तुष्टि छ। हजुर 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 हजुर।
ओलीजी चाइना गएर के भन्नुहुन्छ, अर्को आएर गएको प्रधानमन्त्री के भन्छ त भने चाइना के त भनेदेखि कार्ड हाबी भयो ओली, ऊ गएर 12-15 दिन चाइना बसेर चाहिने के त भने चाहिने तपाईँको मानसरोवर दर्शन गरेर बिर्सिनु।
यो विषयमा म आउँछु, अलिकति महत्त्वपूर्ण विषय पनि छ। अब यो घटना जसरी अहिले अगाडि आयो नि,
यो घटना चाहन्छु होइन धामीजी, भन्नु भएन कि यो घटनाले ठुलो उथलपुथल ल्याउन सक्छ, ल्याउँछ
हजुर, उथल पुथल ल्याउँछ कि अथवा जो दुर्गा प्रसाई पक्राउ परिसकेपछि यो जो आन्दोलन कार्यक्रम यो तुइएर जान सक्ने सम्भावना, रोकिने सम्भावना,
होइन। दुर्गा प्रसाईलाई नै यो तुइनै तुइँदैन नि, कस्तो कुरा गरे कि ओली सिद्धिनु पऱ्यो कि दुर्गा सिद्धिनु पऱ्यो, कस्तो भने नि यो सिद्धिनै पर्छ नि।
दुईटा मध्ये एउटा सिद्धिने नै हो। यो चान्चुने लडाइँ होइन, यो
चाहन्छु नि तपाईँले ख्याल ख्याल सम्झिनु भएको थियो तपाईँले कि बच्चाको खेल हो र यो, कि ओलीजी सदाको लागि जानुभयो पार्टी शुद्ध लिएर,
पार्टी सुद्धा एक्लै जानुहुन्न उहाँ।
कस्तो कुरा गरे त 747 को पाइलटैले एक्सिडेन्ट पार्यो भने पेसेन्जर बाँच्छ, पछाडि जम्मै जान्छ नि एकैचोटि। सान्चुने नसम्झिनुहोस् हेर्नु तपाईँ,
ए देखिँदाखेरि चान्चुने जस्तो देखिए पनि सामान्य सामान्य घटना होइन यो।
चान्चुने होइन होइन यो हो। यसलाई सामान्य भए भए के गरिदिनु पर्थ्यो भने उसले हिजो पत्रकार सम्मेलन गर्यो, सिआइडी छन्, दुनियाँ छन्, यहाँ दुनियाँ छ नि त, उसको पछि मान्छे लगाइदिने, बुझ्नु भएन। इमिडिएट किन एक्सन लिए गणतन्त्रमा? अनि भित्रभित्र के गर्नुपर्छ, हो यसो भएछ भनेर ट्रिब्युनल गठन गरिदिने, मान्छे पठाइदिने कम्बोडिया होइन। राजदूतावास पनि त छन् त्यहाँ होइन, त्यहाँ कहीँ होला अथवा आवासीय राजदूतावास होला त्यहाँ भनेपछि सत्य तथ्य आउँथ्यो नि त। अथवा ओलीजीकै आफ्ना खास भने मान्छेहरूलाई छानबिन गर्न पठाइदिए भए हुन्थ्यो। त्यो आजिजिया भन्ने कम्पनी त्यहीँ छ होइन, त्यो अर्को के आचार्य भन्ने त्यहीँ छन्, झन् ओलीजीले प्लाज्मा थेरापी गरेर पठायो सिङ्गापुरमा, त्यहीँ छ भनेपछि यत्रो युएन क्राई गर्नै पर्ने थिएन हेर्नु। युएन क्राई कसले सिर्जना गर्छ? उहाँले सिर्जना गर्नुभयो।
अब यो घटना जसरी अकस्मात आयो, धेरैले यतातर्फ सोचेका थिएनन्।
यो घटना चान्चुन घटना होइन, साजिस भएर आएको घटना नि हेर्नुहोस्।
अब यही बिचमा चाहिँ त्यो यो घटना आउनुभन्दा अगाडि एउटा त सरकार परिवर्तनको विषय तीव्र रूपमा उठान भइरहेको छ।
अब हेर्नु सरकार परिवर्तन हुँदैछ भन्छन्,
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ मङ्सिर 17 गते, मङ्सिर 17 देखि 20 गतेसम्म। अब यो घटनापछि त के आउन थालेको छ भने प्रधानमन्त्री ओलीको चीन भ्रमण पनि नहुन सक्छ, यसो पनि भन्न थालेका छन्।
नहुन पनि सक्छ, जे पनि हुनसक्छ। मैले हेर्नुहोस् जे पनि हुनसक्छ, बुझ्नु भएन कि जे पनि हुनसक्छ। हिजै तपाईँको इन्टरभ्यू एकजना धमलाजीले के त भन्नुभयो, अन्तरिम सरकारको परिकल्पना के त हुन थालेको छ भनेर
भित्र एक खालको त्यो तयारी छ भन्नुभयो उहाँले।
तयारी छ भन्ने पनि बाहिर व्यापक भएको छ हेर्नुहोस् है।
हजुर हजुर
र त्यस कारणले अब जुन चाहिँ नि हिन्दूमा उहाँले इन्टरभ्यू दिनुभयो प्रचण्डजीले है, त्यसमा पनि त होइन, उहाँले अब उहाँले भनिदिनु भयो फेरि के त म फेरि सरकारमा नगई भएन, उहाँले कसलाई सरकारमा लाने हो के हो भन्दा कालो बादल मर्डर छ हेर्नुहोस्।
पुष्पकमल दाहालले चाहिँ हिन्दू पत्रिकामा
अब यहाँ जसले जे बोलिनुहुन्छ, यहाँ त के त पद नै के भयो त भनेदेखि चाहिँ अपराध जोगाउने भाँडो भयो कि पद बाहिर भयो भोलिपल्ट म जतिखेर पनि म सुरक्षित छैन, म जेल जान्छु भन्ने भएपछि के हुन्छ भन्नु त कि त्यो
प्रधानमन्त्री ओलीको चीन भ्रमण चाहिँ कति महत्त्वको विषय हो यो?
होइन, महत्त्व त हुँदै होइन, के को महत्त्व हुन्छ, के हुन्छ? आफू इन्ट्याक्ट हुनु पऱ्यो नि, महत्त्व हुन त। महत्त्व हुन त ससुराली नै जाँदाखेरि पनि अलिकति इन्ट्याक्ट ज्वाइँको मान भिन्दै हुन्छ, अलिकति ल्याङफ्याङ्गे ज्वाइँको मान भिन्दै हुन्छ। हेर्नुहोस्, मान त आफूले आफूले बनाउने हो कि अर्काले बनाइदिने होइन।
तर उहाँहरूको तयारी त एकदमै तीव्र छ।
तयारी त भने अस्ति अस्ति पुष्प होइन डाक्टर होइन प्राडा पुष्पराज अधिकारीको तपाईँले इन्टरभ्यू यो टेलिभिजनमा सुन्नुभयो होला।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा चाहिँ
मेरा चाइनाका कम्युनिस्टहरू भन्छन् कि बेमौसममा प्रेस गरेर के त निम्ता गर भनेर गाई जात्रा गरे ओलीजीले भएर। अब अर्को चाइनाबाट के आइसक्यो त भने कुनै पनि सम्झौतामा के हुँदैन त, सही हुँदैन। चाइनाले पनि थाहा पाइसक्यो, सही गराएर केही मतलब छैन
चाइनिजले पनि एक खालको त बुझिसकेको छ यिनीहरू।
होइन, बुझिसक्यो नि, उनीहरूको यहाँ एजेन्सी छैन। अब त्यो बेला गइसक्यो, चाइना कुरा गरेर इन्डिया लाउने, इन्डिया कुरा गरेर अब धेरै एडभान्स भइसक्यो। अहिले ट्रम्पको उदय, आज चाहिँ इजरायल र उसको युद्ध, युक्रेनको उसको युद्ध कहाँ पुग्यो भन्नुहोस् त। भन्नुहोस् न, एक प्रकारले भन्ने हो भने भोलि यहाँ नेपालमै के हो नि हो भने त्यसको प्रभाव त्यहाँ पनि पर्छ। र भनेपछि यिनीहरूको के त भने चिन जाने, भारत जाने, उसो जाने उसो जाने भनिसकेपछि काँडा अनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो। आज ओलीजी आएको पनि के त भने 350 दिन काटेर कति दिन भयो, फेरि 5 महिना पुग्लाई गर्नुभयो के त, नयाँ काम के गरिदिनु भयो, के गर्नुभयो भने नयाँ नयाँ चाँदो दिनु पऱ्यो।
5 महिना पुग्न लाग्यो,
अनि मुखले सुशासन सुशासन भन्छ, सुशासन आउँदैन। अनि सुन्दैछु मन्त्री परिषद चेन्ज गरिदिने रे भन्नु भएन कि, अनि जे चेन्ज गरेर गाडी नै चेन्ज गर्नु पऱ्यो, ड्राइभर चेन्ज गरेर के गर्नुहुन्छ, बुझ्नु भएन कि?
गृहमन्त्री चेन्ज हुँदैछ भन्ने कुरा आयो।
ऐनामा धुलो लागेको छ, मुख पुछेर हुन्छ र? मुखमा धुलो लाग्यो भने ऐना पुछ्नु पऱ्यो नि त पहिला त। ऐनामा धुलो लागिराखेको छ अनि पुछ्छ, मुख पुछ्छ, हेर्नुहोस्, त्यही भयो नि त। धुलो त ऐना धुलो त आफूले गरेर पहिला अलि अनुहार देखिन्छ। त्यस कारण ऐना धुलो लागेको छ, यिनीहरू के गरिरहेका छन् त भने अनि राम्रो काम गऱ्यो भने त त्यसै राम्रो वाक वाक हुन्छ नि
सरकार परिवर्तन कि व्यवस्था ढल्दैछ?
होइन। यो अब व्यवस्थालाई के हो त भने सुरुवात गर्यो हेर्नुहोस् अब नि। अब यो व्यवस्थाले के अरे जुन औषधिले बिरामी बिसेक हुँदैन भने डाक्टरले औषधि फेरिदिन्छ कि
हजुर, पुष्पकमल दाहालको त्यो हिन्दूमा दिएको अन्तर्वार्ता अनुसार चाहिँ सरकार परिवर्तन हुँदैछ।
यिनीहरूबाट हेर्नुहोस् न पुस्तकमा होइन। सरकार परिवर्तन मैले भनिसकेँ
इन्डियाले निम्तो दिएन, इन्डिया जान सक्नु भएन प्रधानमन्त्री केपी शर्मा ओली, अनि त्यसको न्युमा त्यसको झोकमा चाहिँ उहाँ चीन कार्ड खेल्नुभयो भन्दै हुनुहुन्छ।
होइन। अब उहाँले देख्नु भएको छ प्रचण्डजीले, अब प्रचण्डजी दुधले धुवा मान्छे होइन, भन्नु भएन कि। त्यस कारण उहाँले पनि 18-18 हजार मान्छे मारेर 4 पटक त प्रधानमन्त्री हुनुभयो। अब उहाँलाई लाज लाग्नुपर्ने, उहाँलाई के लाज लाग्नुपर्ने भने शेरबहादुर लिएर ओलीले मलाई घोक्रिएपछि जनतातिर आएँ, अनि जनताले चाहिँ उसलाई शरण दिनुहुन्छ।
होइन, उहाँको चाहिँ 32 सिट भने त एकदमै जादुमय अङ्क हो त्यो, लक्की नम्बर, जादुमय अङ्क।
अब लक्की देखिहाल्यो नि होइन सबैतिरबाट। अब अस्ति मलाई हाँसो उठ्यो, हो त्यहाँ कान्तिपुरले के आयोजना गर्यो त, गणतन्त्र डालेमा भन्यो, गणतन्त्र सङ्कटमा भनेर मान्छेहरू बोलायो। अनि कसलाई बोलाएर इन्टरभ्यू लियो भन्दाखेरि त्यो सङ्कट पार्नेहरूलाई इन्टरभ्यू लियो हेर्नुहोस्।
यो सङ्कट पार्नेहरू उहाँहरू नै हो।
हो, दजललाई बोलायो, तिन जम्मैले गणतन्त्र के गरेर सङ्कटमा पारिदियो हेर्नुहोस्। त्यहाँ स्वतन्त्र बुद्धिजीवी डाक्टर प्रोफेसर विदेशबाट त कोही पनि मान्छे आएन नेपाली, फेरि विदेशी आयो भने आएन, नेपाली नै विदेशमा पढेर कत्रा कत्रा पद पारेर लेखेका छन् नि, उनीहरूले त वाच गरिरहेको छ नि त राम्रोसँग।
हजुर हजुर,
आज भनौँ त्यही टङ्क दाहाल भने वासिङटन डिसीबाट जुन चिजहरू दिएको छ त्यसबाट यिनीहरू आत्तिनु पर्ने। आज आएर भनौँ न दुर्गा प्रसाईले यहाँबाट दियो र पो यसलाई पौडियो त, उसलाई कसले पौडिने फेरि? टङ्क दाहालले नि त दिनुसम्म दिइराखेको छ फेरि, न भोलि उसले पनि दिने हो कि त्यो क्याम्बोडियाको। अब यो त के कहाँ कहाँ के के पुग्यो के के पुग्यो हेर्नुहोस्।
भनेको यो अब जसरी सार्वजनिक भयो, एकातिर टाल्न खोज्यो अर्कोतिर च्यातिसक्छ।
अनि त्यो भङ पर्छ हेर्नुहोस्, किनभने यिनीहरू राम्रो काम त एउटा पनि गर्दैन। यदि राम्रो काम गरिदियो भए त लाइज भन्नुहुन्थ्यो कि के हो के हो हेर्नुहोस्, के हो के हो पुग्यो कि अब नि, यसो नि गरिरहेको छ त्यसो नि गरिरहेको छ हेर्नुहोस्। अनि गर्दाखेरि चाहिँ यो दिन आउने थियो भने आइरहेछ र त्यस कारण अब तपाईँ नभन्नु दुर्गा प्रसाई फस्यो कि है, दुर्गा प्रसाई फस्यो कि ओली फस्यो, ओलीजी फस्यो कि शेरबहादुरजी फस्यो कि अब आरबी म्याडम फस्ने हुने हेर्नुहोस्। किनभने यिनीहरूले एउटै पनि राम्रो काम गर्दैन कि।
एउटै छैन राम्रो काम।
राम्रो काम के छ त? तपाईँ यत्रो पत्रकार मान्छे मलाई सोध्नुहुन्छ, प्रधानमन्त्री छ भने के अरे गिरिटी भन्नु, सुन्नु न, गिरिटी बन्धु भन्ने
प्रधानमन्त्री केपी शर्मा ओलीले कान्तिपुरको त्यो कार्यक्रममा त भन्नुभएको छ हामीले के के गर्यौँ, जेल बस्यौँ, नेल बस्यौँ, अनि राणा शासनको अन्त्य गऱ्यौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ।
होइन हो, त्यो बसेर अनि के भयो त? अनि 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 हो शाह वंशको
अहिले महिलाको सहभागिता हेर्नुहोस् होइन, आदिवासी जनजातिको सहभागिता हेर्नुहोस्, यत्रो गऱ्यौँ भन्नुभएको छ उहाँले।
यो चाहिँ कस्तो हो होइन, यो चाहिँ कस्तो हो भने हामीलाई एकजना कलेजमा पढाउने टिचर हुनुहुन्थ्यो, अनि उहाँले सन्तुलन भोजनको कुरा गर्नुभयो। अनि सर हामीलाई त पुग्दैन त्यस्तो खानु भन्दा, मलाई पुगिहाल्छ, तपाईँहरूलाई पुगे पुग्यो नपुग्यो नपुगोस्, मैले पढेँ भने है। त्यसो ओलीजीलाई त मालामाल छ त नि, उहाँले सबै देख्नुभएको छ। जनताले त के के महसुस गर्दैन, जनतालाई दिए चाहिँ गणतन्त्र दिएँ, धर्मनिरपेक्षता दिएँ, राजा फ्यालेँ, के भयो त? उहाँलाई मजा भयो। राजा फ्यालेर जनतालाई के भयो त? केही पनि भएन। ऊ पल्लो घरको दाइले बिहा गरे जस्तै जनताको जस्तै भयो, जनता त केही पनि भएन। भनेपछि अनि के फुर्ती दिनुहुन्छ उहाँ? के के बनायो भने राजा फ्याले भन्नु मैले सुने है, यसो बाटोहरू बनाए,
राजा फ्यालौँ भनेर भन्नुभयो। यदि उहाँहरूले चाहिँ राणाले देश बनाउने भएको भए 104 वर्षमा बनाइहाल्थे, राजाहरूले गरेको भए 240 41 वर्षमा गरिहाल्थे।
बरु राणाले बनाएको थियो देश, बरु राणाले बनाएको थियो होइन। त्यही भएर त उहाँहरू चाहिँ सुकिलो लाएर हिँड्न पाउने भयो। पृथ्वीनारायण शाहले नजोडिदिएको भए त्यही पृथ्वीनारायण शाहको उसमा बिदा दिन कत्रो गाह्रो हो। पृथ्वीनारायण शाहले यो नजोडिदिया भए होइन, यसै विश्वेश्वरले भने होइन रहेछ, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन। अब देश
दलहरूले नेताहरूले त कहाँ त्यसो मान्छन् र? राजाले यो देश जोगाइदिएको बनाइदिएको हो र राजाहरू यो देशमा भइदिएको भए त हामी त मान्छे नै बन्ने थिएनौँ, नागरिक नै बन्ने थिएनौँ,
होइन, अनि भने जुन होइन, जुन दार्शनिकले भने त सुन्नु, मान्छे बनिहाल्यो नि त, यत्रो त आक्षेप लाग्नु, मान्छे बनिहाल्यो नि त यो।
हामी त दासको दास बनेर बन्ने।
अब यो होइन, यो होइन, दार्शनिकले भने विश्वेश्वर त दार्शनिक के भने, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भने राष्ट्र नरहन सक्छ, देश रहँदैन। रह्यो त अब देश छ अब। यो त के ट्याक्सी बन्ने यिनीहरू त, ट्याक्सी के हो भने ट्याक्सीमा जसले बढी पैसा त्यसैले चढेर हिँड्छ नि।
तपाईँ त्यसो भनिरहनु भएको छ, उहाँहरूले चाहिँ हामीले जेल बसेर समयमै राजा नफालेको भए हामी त जनता बन्न सक्दैनथ्यौँ, दास जन्मेर दासै मर्थ्यौँ।
उहाँ यो कस्तो हुन्छ भने होइन, अब होइन, उहाँहरू चाहिँ मालिक बन्नु, जनता त दास भन्दा नि तल गयो। कस्तो कुरा तपाईँले देशमा काम गरेर खाने वातावरण भएन भनेपछि जनतालाई काम दिन सक्नु भएन, माम दिन सक्नु भएन, कृषकलाई मल दिन सक्नु भएन, कृषकले गरे उत्पादन चाहिँ मार्केट दिन सक्नु भएन, पढ्ने युनिभर्सिटीको यतो भन्नेमा चाहिँ विद्यार्थी टिचर जम्मै भागभन्डा लाएर गर्दा गर्दा टिचर भर्ना गर्न सक्नु भएन, रिजल्ट युनिभर्सिटी रिजल्ट गर्छ, जाँच लिन्छ, रिजल्ट गर्दैन भनेपछि कसले गर्यो त्यो वातावरण? जम्मै भाग्ने वातावरण कसले गर्यो भन्नुहोस् त? भए त यिनीहरू त्यो चाहिँ भन्दैन यिनीहरूले होइन। के गर्यो राजा फ्याले? राजा फ्यालेर के हो त? राजा फ्यालेर त अमन चैन हुनुपर्थ्यो नि जनतालाई। 101 पर क्यापिटा इन्कम बढेर कहाँ पुग्नु पर्थ्यो? लिएको ऊ किन नाम ल्यायो? 30 वर्षमा देश बदलिदिए होइन, र 18 वर्ष त यिनीहरूको गणतन्त्र राजा फ्याले नि भयो, कहाँ पुग्यो त? कहाँ पुग्यो भने 18 वर्ष त गणतन्त्र आयो भयो, बहुदलीयसँग 37 वर्ष भयो, 30 वर्षमा त मुहार फेरिदिएको थियो लिएको गर्नेले। त्यस कारण यो नाच्न नजाने आँगन टेढो भने जस्तो हो, बुझ्नु भएन। अनि के त राजा के भने थियो? आफ्नो गाला आफैले हान्नुपर्ने राजा भ्याली है, धर्मनिरपेक्ष ल्याइ न के पाए जनताले? गणतन्त्र दिए, सङ्घीयता दिए, प्रदेश के अरे त्यो प्रदेश के सङ्घीयता प्रदेश गरी समानुपातिक ले के गर्यो त्यसले?
सङ्घीयता प्रदेश
त्यसले त गरिदिनु परेन। औषधि उत्पादन गरेँ भने चाहिँ त्यो उत्पादन गरेर औषधिले बिरामीले निको हुनु पऱ्यो नि। कम्पनी मालिक औषधि उत्पादन गरेको छ, बिरामी निको हुँदैन जताततै भनेपछि यिनीहरूले अब यस्तो नाक ठुलो पायो भने त कुरै छैन। हेर्नुहोस्, यिनीहरू एक्लै त निदाउँदैन होला, बुझ्नु भएन। मलाई जहाँसम्म छटपटी छटपटी मैले के गरेँ भाइ, के गर्न आएको थिएँ, के गरेँ भनेर नि उनीहरूलाई छटपटी छ।
छटपटी छ उहाँहरूलाई भित्र,
नत्र यस्ता सानो, यो त सानो कुरा, त्यस कारण यो सबै होइन ख्याल ख्याल नसम्झिनुहोस् है।
बाहिर त मुहारमा त्यस्तो छटपटी देखिँदैन।
यो के दुर्गा प्रसाई त के सिद्धिनु रे हेर्नु, कौसीमा बसिया लड्छ, त्यो छिणिया बसिया के सिद्धिनु, बुझ्नु भएन कि? छिणिया बसिया पल्टङ्ग पड्कन केही नै हुँदैन। कौसीमा बसिया खसेपछि त उयो राजा बिग्रे जोगी हुन्छ अरे, जोगी बिग्रे राजा हुन्छ अरे, राजा बिग्रे खतम हुन्छ भन्छ कि, जोगी बिग्रे चाहिँ राजा हुन्छ अरे, राजा बन्छ भन्छ कि।
जोगी बिग्रे चाहिँ राजा बन्छ।
अनि राजै बिग्रेपछि त खतम भयो नि त फेरि नि। त्यस कारण यिनीहरूले जुन तरिकाबाट चाहिँ शासन चलाउनु पर्ने हो, यिनीहरूको के रहन्छ भने एउटा ओडा चलाउने क्षमता रहन्छ। हेर्नुहोस्, स्टेट्सम्यान भने त यिनीहरू एउटै धमना के थियो भने यिनीहरू गरिब थिए, यिनीहरू खान नपाउने थिए, यिनको एउटै तमन्ना के थियो, देशलाई अमन चाहिएन होइन, आफू धनी बन्ने यिनीहरूको सपना थियो, बुझ्नुभयो भने धनी बने, सिद्धियो कुरा। त्यसो धनी बने तर त यो त्यो पैसा यिनीहरूले खर्च गर्नु पाउँदैन। हेर्नुहोस् किन पाउँदैन, फेरि मैले दोहोऱ्याएँ, चाइनामा एउटा ठुलो कम्पनी रहेछ, कम्पनीको मालिक बिहानदेखि बेलुकासम्म खट्यो, पैसा कमाएको छ, त्यो घरमा एउटा नोकर रहेछ काम गर्ने मान्छे, एक दिन मालिक एकपटक मालिक फ्याट्न मऱ्यो, त्यही नोकरसँग त्यो मालिकनीले बिहा गरी कि पछि नि, अनि कौसीमा बसेर नोकर मुर्छा परेर हाँस्थ्यो, यो मालिक बिहानदेखि बेलुकासम्म किन कुद्यो भने त मेरो लागि पो रहेछ उहाँहरू। अब भने त यिनीहरूले के गरिसक्यो त भने कसको लागि कसको लागि हेर्नु, पैसा त कमायो छैन, अत्तोपत्तो केही पनि छैन।
अत्तोपत्तो छैन।
हामीले त देख्यौँ नि, तपाईँहरूले पो चाहिँ ठुल्ठुला भएर देख्यौँ, हामीले त साना भए पनि देख्यौँ नि, सबैजना समागम भएर कमिज सुरुवाल लाएर चट्टी पड्काएर कोही कोही घिउ बेच्दै, कोही अमिलो बेच्दै, कोही के बेच्दै, मासाङ गल्लीका मोर ग्लास रक्सी खाएर हिँडे पनि देखियो, सुका ग्लास मोर ग्लास रक्सी खाएर हिँडे पनि देखियो, सबै देख्यो नि हामीले त, होइन?
हजुर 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 हजुर
हामी त इतिहास हो, बुझ्नु भएन।
हजुर हजुर।
त्यस कारण अहिले हाँसो उठ्छ, ए बाबु ए लाठे शेरबहादुरजी नै भनौँ, अब आज आएर चाहिँ नि सबै कुरा त मैले भनी पनि सकेँ पहिला।
आहा,
अब भनेपछि आज उहाँले के गर्नु भने 12 रोपनी कम्पाउन्डमा दरबार बनाउनु भयो, दरबार बनाउनु भयो, उहाँका 2 4 8 10 जना 40-50 जना बनाइदिनु भयो। तर भोलि गएर तलमाथि पऱ्यो भने सबैभन्दा पहिला त्यो बनाइदिएकाले उहाँलाई ढुङ्गा हान्छ।
राजा बन्ने उहाँहरूलाई पनि रहर रहेछ, दरबार बनाउनु भयो।
राजा बन्ने हो बनाऊ। अब त्यस कारणले चाहिँ के त 250 वर्षको के त भने राज संस्था खतम पारिदिनु भयो, बुझ्नुभयो कि? हिन्दू राज्य खतम पारिदिएर धर्मनिरपेक्ष भन्ने अब के चाहिँ बाँकी रह्यो? के पनि बाँकी रहेन, मौलिकतै सिद्धियो।
अब निष्कर्षमा बताइदिनुहोस्, अहिले यो जुन घटनाहरू देखिएका छन् अबको चरण कस्तो, यो चरण कसरी वारपार हुन्छ, त्यसको निष्कर्ष के हुन्छ?
होइन, तपाईँलाई मैले यही भनिदिएको छु, कालो बादल मडारिएको छ, बुझ्नु भएन कि? के बाहिर जाँदा कालो बिरालोले बाटो काटिसक्यो भन्दा कालो बिरालोले बाटो काटिसक्यो, हेर्नुहोस् मडारिएको छ। तपाईँले कुनै पनि घटना यथास्थितिमा अब यो व्यवस्था रहँदैन, यो व्यवस्थै रहेर यिनीहरूकै हातमा परिरह्यो भने यो कन्ट्री रहँदैन, यो पनि लेखेर राख्नुहोस्, रहँदैन। र त्यस कारण तपाईँ गणतन्त्रमा सुतेर अर्कै तन्त्रमा उठ्न पनि सक्नुहुन्छ, त्यो अवस्थाको सिर्जना भएको छ, मैले देखाएको त्यही हो।
भनेको समय भन्न सक्दैनौँ, तर
केही पनि हुनसक्छ, समय बलवान हो। हेर्नुहोस् जति बेला पनि अब यो रहने स्थिति नै छैन नि, स्थिति छैन, आर्थिक टाढ छ।
एनी how जति बेला पनि
अब गएर के त भने सबै यो चाहिँ बुढाबुढीको चाहिँ के त वृद्धाश्रम भइसक्यो, कसैको घरमा कसैको केटाकेटीको पनि छैन, जम्मै हिँडिसक्यो, जम्मै सारा जग्गा जमिन साह्रै चारैतिर बाल छ। हिजो पनि यो कुन चाहिँ युट्युबले कभरेज गर्दै थियो, जम्मै यति घरहरू खाली के त गाउँमा नि भएका, गाउँमा बस्नेले पनि के गर्दा खेती गर्दैन भन्ने एउटा बुढाले नि। त्यो अवस्थाको सिर्जना कसले गर्यो? नेताले गरेको हो। हेर्नुहोस् बाहिर कसैले पनि होइन, बुझ्नु भएन कि? ओ एउटा रोएछ, हे राम आफूले गरेको काम भनेर रोएछ कि बसेर नि। र त्यस कारण यिनीहरूले के एउटै पनि राम्रो काम गर्दैन, नगर्नाले गर्दा अब यिनीहरूलाई रिस मात्रै बाँकी रह्यो है।
अब उनीहरूलाई त त्यस्तो कुरो सोध्यो भने चाहिँ अब घरको अथवा गाउँघरको जग्गा बाँझो छ भन्ने खालको कुरो आयो भने उनीहरूको जवाफ के हुन्छ भने, अनि उनीहरूको जग्गा चाहिँ नेताले प्रधानमन्त्रीले गएर जोतिदिनु पर्ने हो, आफ्नो जग्गा आफैले नजोत्ने, बाँझो राख्ने, अनि दोष चाहिँ नेता प्रधानमन्त्रीलाई दिने।
हो त्यो राम्रो त्यो भनिने त्यही भन्ने हो भने भन्नु त पर्यो नि त, केही न केही वातावरण क्रिएट गरिदिए भए त कहाँ जान्थ्यो त मान्छे? बस्ने वातावरण क्रिएट गरिदिए भए त मान्छे त भाग्दैन थियो त। आफ्नो देश छोडेर आफ्नो ठाउँ छोडेर भाग्दैन थियो नि। कसले यिनीहरूले सिर्जना गर्यो। हामी चामल एक्सपोर्ट गर्थ्यौँ, धान एक्सपोर्ट गर्थ्यौँ, 100 टन धान त कलकत्तामा तपाईँको के त कलकत्तामा चाहिँ नि भुकमरी हुँदाखेरि इन्डियन गभर्मेन्टले दिल्ली गभर्मेन्टले 100 टन धान किनेको छ यहाँबाट। बेलायतलाई 25,000 चाहिँ नि पाउन्ड सहयोग गरेको छ जङ्गबहादुरले। त्यो त ओलीजी महाराजले नि भन्नु नि, हिन्दू के अरे प्रचण्डजी महाराजले नि हिन्दूमा इन्टरभ्यू दिँदा साँचो कुरा त बोल्नुभयो नि है। बरबराउने मान्छेले नि 24 घन्टा साँचो बोल्छ अरे के, हामी यस्तो सम्पन्न थियौँ। त्यो सम्पन्नबाट व्युत्पन्न कसले, मैले गराएछ नभन्ने कि फेरि गराए यिनीहरूले, गरेपछि त्यसको फल त यिनीहरूले खानुपर्छ नि त।
हस् दाइ, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय विचार प्रष्टका साथ राखिदिनु भयो, त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Himal Online TV।